प्रदर्शनको अन्तिम तयारीमा काठमाडौं जिल्ला अदालतले रोक्यो फिल्म एक्टर टेक वानको प्रदर्शन, के गर्ला त निर्माण पक्ष? नमस्कार, सत्याग्रह अनलाइन न्युजमा यहाँलाई स्वागत छ। म निराजन थापा। जिल्ला अदालत काठमाडौँले फिल्म एक्टर टेक वानको रिलिजमा अल्पकालीन रोक लगाएको छ। आजदेखि रिलिज हुन लागेको यस फिल्मको रिलिज माघ 22 सम्म रोक्न अदालतले अल्पकालीन आदेश जारी गरेको हो। अदालतले आदेशमा भनेको छ, निवेदकको चलचित्र एक्टर प्रदर्शन भइरहेको र प्रतिवादी कम्पनीबाट निर्मित चलचित्र प्रदर्शनको सङ्घारमा रहेको भन्ने देखिएकाले उक्त छलफलको अवधिसम्म सुविधा र सन्तुलनको हिसाबले एक्टर टेक वानलाई सो अवधिसम्म प्रदर्शन नगर्नु नगराउनु भनी चलचित्र विकास बोर्ड समेत विपक्षको नाममा अल्पकालीन आदेश जारी गरेको छ। आदेशको जानकारी विपक्षलाई दिनु। आदेशमा माघ 22 गते दुवै पक्षलाई छलफलका लागि बोलाएको समेत बताइएको छ। फिल्मको रिलिज रोक्न माग गर्दै चलचित्र विकास बोर्ड समेतलाई विपक्षी बनाएर गत माघ 4 गते प्रदर्शित फिल्म एक्टरको निर्माताले आइतबार ऋण दायर गरेका थिए। ऋण निवेदक सम्राट थापाले आफ्नो चलचित्रको नाम र कथावस्तु समेत चोरेको आरोप लगाएका थिए। मल्टिप्लेक्सहरूले टिकट बिक्री गरिसकेपछि अहिले फिल्मको रिलिज रोकेपछि यसको असर फिल्मलाई पर्ने देखिएको छ। राजन भूषालको निर्देशनमा बनेको फिल्ममा प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी, सुशील सिटौला, निश्चल बस्नेत लगायतको अभिनय रहेको छ। यस फिल्मबाट राजवल्लभले 10 वर्षपछि कमब्याक गर्न लागेका हुन् भने दिव्या रायमाझीको यो डेब्यू चलचित्र समेत हो। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।